कहाँबाट आउनुभएको तपाईँ?
हामी जोरपाटी।
किन आउनुभयो? यो के हो तपाईँहरूले गर्नु खोज्नुभएको?
यो चाहिँ हामी स्वयम्भू संरक्षण गर्नुपर्छ भन्ने कुरामा यो उयो गरेको।
हजुर,
यसमा चाहिँ सबैजना मान्छेहरू यहाँ जो जो आउनुभएको छ उहाँहरूको सिग्नेचर छ। अनि we shall save स्वयम्भू, त्यति हो।
तपाईँहरूको कुरा सरकारले सुन्छ होला?
सकेसम्म कुरा पुगोस् भन्ने चाहन्छौँ, त्यही हो।
ए,
मेरो नाम चाहिँ सुषमा खत्री हो र म चाहिँ आज यो यस स्वयम्भूको जुन विनाश गर्ने भनिएको छ यसको बारेमा यो जुन हामीले यो सिग्नेचर गरेका छौँ, यो चाहिँ विकास गर्नुहोस् विनाश नगर्नुहोस् भन्ने एउटा स्टेटमेन्ट हो र यसमा चाहिँ हामीले जुन यो भत्काउन लागेको यो स्वयम्भूनाथलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर यसको विषयमा हामीले थोरै यहाँ सिग्नेचर गरेर जनताहरूको नाममा आवाज उठाएर जनताहरूसँग जनताको आवाज उता सरकारसम्म पुगोस्, चाहे कि यो विनाश नहोस् भनेर।
सडक विस्तारको नाममा सम्पदा भत्काउन पाइँदैन भन्ने तपाईँहरूको हो?
हजुर, त्यही हो।
अरू के भन्न चाहनुहुन्छ सरकारलाई?
विकास गर्नुहोस् विनाश नगर्नुहोस् भन्न चाहन्छु। यो स्वयम्भूनाथ भनेको एउटा धार्मिक स्थल हो जसमा थुप्रै पर्यटक स्थलहरूमा गनिन्छ र त्यहाँको मान्छेहरू पर्यटकले गर्दाखेरि धेरै राम्रो सुन्दरता र एकदम प्राकृतिक स्थल भएको यो धर्मस्थललाई चाहिँ विनाश नगरौँ भन्ने हो। नमस्ते एम टास्तिले, म किन्जुङ धर्मा शेर्पा फ्रम सोलुखुम्बु। छरपष्ट देख्छु सब थोक एकताको मूल चाहियो, छरपष्ट देख्छु सब थोक एकताको मूल चाहियो। मूर्खहरूको भिड बढ्यो कमलको फुल चाहियो, मूर्खहरूको भिड बढ्यो कमलको फुल चाहियो। विश्व सम्पदा सूची यस सडक निर्माण गर्ने क्रममा हाम्रो विश्व सम्पदा सूचीलाई भत्काउन पाइँदैन, किनकि यस विश्व सम्पदा सूचीमा परेको हाम्रो स्वयम्भूनाथ स्वयम्भू भत्काउन पाइँदैन। हाम्रो यस विकासको नाममा स्वयम्भू भत्काउनु भए पहिला नै के अरे रोड बनाउनु पर्ने जति पहिला नै भन्नुपर्ने सरकारले, तर हाम्रो विश्व सम्पदा सूचीमा परेको स्वयम्भू चाहिँ भत्काउन पाइँदैन। नत्र भए त्यसरी भत्काउनु भए पहिला त्यसरी भत्काउने भए के अरे पशुपतिनाथ पनि भत्काउनु पर्थ्यो होइन र? हाम्रो यस बुद्ध धर्ममा हस्तक्षेप पनि हुन्छ, त्यसैले भत्काउनु पाइँदैन, विकास गर्नुपर्छ, तर स्वयम्भूनाथलाई अलिकति पनि छुन पाउँदैन।
टसिदिले नमस्कार, म सोनाम शेर्पा। यो स्वयम्भू किन बचाउनु पर्छ, के का लागि बचाउनु पर्छ भन्दाखेरि स्वयम्भूको अब त्यहाँ रोड बनाउने क्रममा नेपाल सरकारले पिलर स्वयम्भूको त्यहाँ कुनामा रहेको त्यो पिपलको बोट काटेको छेउमा जुन पिलर छ त्यो पिलरै उखेलेपछि स्वयम्भूको के अरे पिलरै उखेलेर भित्र त्यहाँबाट 14.5 मिटरसम्मको रोडभित्र लगिसकेपछि पछि त्यहाँ स्वयम्भूको अस्तित्व नै समाप्त गराउने खालको चाहिँ के अरे रणनीति देखिएको रे। त्यसका लागि त्यो स्वयम्भू कसरी हुन्छ बचाउनका लागि, स्वयम्भूको संरचना बचाउनका लागि हामीले रोड बनाउन् तर पिलर उखेलुन् र साथै स्वयम्भूको संरचना कुनै पनि नछोउन् भन्नका लागि हामीले यो अभियान सुरु गरेको हो।
मेरो नाम चाहिँ सोनाम छिरिङ लामा, हुम्ला जिल्ला नाम्खा गाउँपालिका साबीको हेप्का गाविस वडा नम्बर 9, हाल नाम्खा गाउँपालिका वडा नम्बर 1। हुम्ला जिल्ला भने धेरै विकट जिल्ला हो। नेपालको पहिलाको 77 जिल्ला, हालको 77 जिल्ला, पहिलाको 75 जिल्लाहरूमध्ये अहिले हुम्ला जिल्ला भने सडक सञ्जालले नछोएको जिल्ला हो। म त्यहीँबाट आएर अहिले हाम्रा यो टसी टेलिभिजन मार्फत मैले जानकारी पाएको र सूचना पाएको छ। त्यसैको लागि यो टसी टिभी लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी स्वयम्भूनाथको बारेमा यो टसी टिभीले धेरै सामाजिक सञ्जालमा ल्याइसकेको छ। त्यस्तो भएका हुनाले स्वयम्भू बचाउ भन्ने अभियान कार्यक्रम सञ्चालन गरेको छ। विश्व सम्पदाको सूचीमा पर्छ स्वयम्भूनाथ भनेपछि हाम्रो बुद्धिस्टहरूको मात्रै होइन, हिन्दूहरूको मात्रै होइन, मङ्गोलको लागि मात्रै होइन, मुस्लिमको मात्रै होइन, हामी सबै जात जातिहरू र वेशभूषा नेपाल देशमा कति छ, अहिले 7वटा प्रदेश छ, 14वटा अञ्चल छ, त्यो भित्र पर्ने सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो टसी टिभी मार्फत हेर्ने सबैले म के भन्न चाहन्छु भने 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सम्पूर्ण आदरणीय मेरो आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्व सम्पदाको सूचीमा बचाउ अभियान कार्यक्रममा तपाईँहरूको सहभागी हुनका लागि तपाईँहरूले सहयोग र समर्थन गर्नुहुन्छ भन्ने म सुनाम सिंह लामाको व्यक्तिगतको तर्फबाट हुम्ला जिल्लाका नाम्खा गाउँपालिका लगायत हुम्ला जिल्लाका सम्पूर्ण तर्फबाट तपाईँहरूलाई अनुरोध छ। तपाईँहरूले के कसरी गरेर हुन्छ यो विश्व सम्पदा सूची बढ्नका लागि? हामी नेपालका नेताहरूले के भन्छ भने हाम्रो भूमि चाहिँ बुद्धको भूमि हो, गौतम बुद्ध जन्मेको देश हो भनेर तपाईँहरू कुरा गर्नुहुन्छ हो। अनि दोस्रोमा सगरमाथाको देश विश्वकै सूचीमा परेको, यसको किलोमिटर उचाइ लम्बाइ तपाईँहरूले हिजो अस्ति नापेको पनि हामीले देख्यौँ, 8848 भनेर हामीले त्यसको उचाइ लम्बाइ पनि हामीले देख्यौँ, त्यसको भूमि हो भनेर हामीहरूले तपाईँहरू कुरा गर्नुहुन्छ हो। आजभोलि तपाईँहरूले के को पार लाग्दैछ? नेपाल देशलाई बेचिसक्यो, नेपालको दाजुभाइ दिदीबहिनीलाई बेच्यो, नेपालको भूमिहरूलाई बेच्यो, कालापानीले बेच्यो, लिपुलेख बेच्यो, तपाईँले महाकाली बेच्यो, नबेचेको कुन ठाउँ राखेको छ तपाईँहरूले? अब काठमाडौँमा के छ भने विश्वको सम्पदाको सूचीमा परेका स्वयम्भूनाथलाई पनि बेच्न खोज्दैछ। डाक्टर बाबुराम भट्टराईज्यू उहाँ प्रधानमन्त्री हुँदा काठमाडौँको सडकहरू धेरै खुल्ला गर्नुभयो। अब चक्रपथको चोकदेखि स्वयम्भूनाथ हुँदै तपाईँको उता थानकोटभन्दा हल्का यतासम्म चाहिँ कलङ्कीसम्म सडक हल्का हल्का चाहिँ सरकारले चाहिँ खुल्ला गर्न उहाँले सरकारले पहल गरेको छ। यो सरकार के गर्दैछ? विश्व सम्पदाको सूची चाहिँ जगहरू भत्किँदैछ। तपाईँहरू पूर्वतिर बस्ने साथीहरू चाहिँ कस्तो गरेछ, लुम्बिनीमा गौतम बुद्ध जन्मेछ, गौतम बुद्ध जन्मेको ठाउँको छेउछेउतिर तपाईँहरूको ठाउँतिर त्यो गर्दैछ भने जगहरू खल्दै फाल्दै गरेको छ भने तपाईँहरूको मनमुटु कति दुख्छ होला। सगरमाथाको 5 number camp, 6 number camp, 7 number camp पछाडिको क्याम्प पर्नेहरू भत्किँदैछ भने तपाईँहरू कति मनमुटु देख्दैछ होला। म जस्तो कर्णाली प्रदेश हुम्ला जिल्लाबाट यहाँ आएर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि यो विश्व सम्पदाको सूची बचाउ अभियानको कार्यक्रममा हाम्रा देश स्वदेश तथा विदेशमा रहने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँले सहयोग गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु। किनकि कर्णाली प्रदेश भूगोलको आधारले ठुलो हो, 10वटा जिल्ला छ, त्यसमा जोडेको छ हुम्ला, मुगु, डोल्पा अनि जुम्ला, कालीकोट, सुर्खेत लगायतका अन्य जिल्लाहरू 10वटा जिल्लामा जोडेको छ। यो 10वटा जिल्लाका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तपाईँहरू यो मेरो मार्फत म पनि कर्णाली प्रदेशबाट एकजना नागरिक यहाँमा उपस्थित भएर तपाईँलाई अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भने यो विश्व सम्पदाको सूची बचाउ अभियानका कार्यक्रमलाई तपाईँहरूको साथ र सहयोग दिन्छ भने म पनि आशा बोकेर आएछु। म पनि एउटा तपाईँहरूको आफ्नो दाजुभाइ नै हो। हामी खुल्ला खुल्लामा हामी कुरा गर्न सक्नुहुन्छ, किनकि हामी नेपालको एउटा नागरिक हो। नेपालमा मानव अधिकार छ। यो नेताहरूले के भन्छ भने लोकतन्त्र गणतन्त्र भन्छ। लोकतन्त्र गणतन्त्र खै त हिजोको लोकतन्त्र गणतन्त्र तपाईँले देख्नुभयो? कुनै ठाउँमा देखेको छैन। तपाईँहरू के गर्नुहुन्छ भने आफ्नो दिनभरि काम गर्नुहुन्छ, आफ्नो खाना खानुहुन्छ, आफ्नो लुगा लगाउनुहुन्छ अनि कुरा गर्छ, अर्काको मात्रै कुरा गर्नुहुन्छ। फुर्सद छ, धेरै फुर्सद छ। तपाईँले यस्तो फुर्सद ननिकाल्नु होला। यो विश्वको सम्पदाको सूचीमा हरूलाई जोगाउनुपर्छ। हामी बुद्धिस्टहरूले के गर्नुपर्छ भने विशेष गरेर यो ग्याल्बो ठ्युसिङ देजुङ र सुन्चुङ गम्बुहरूले गुरु रिम्पोछेले के गरेको थियो पहिला यो बौद्धनाथ छुर्देन चेरुङ खासेर फाक्पो सिंगम भन्ने यो धार्मिक स्थलहरूलाई जोगाउनका लागि पशुपतिनाथले पनि हामी जोगाउन हिन्दू धर्म मान्नेहरू तपाईँहरू किन नजोगाउने? हाम्रो विश्वको सम्पदा सूचीमा परेको छ पशुपतिनाथ। स्वयम्भूनाथलाई जोगाउँ, बौद्धलाई जोगाउँ, महाबौद्धलाई जोगाउँ। हामी पूर्वतिर खोटाङ जिल्लामा पनि हामीले हालेसी र तीर्थहरू छ, त्यसलाई पनि जोगाउँ। हामी उता लुम्बिनीलाई पनि जोगाउँ। लुम्बिनी त के हो, हाम्रो यो विश्वको सम्पदा सूची भन्दा नै यो विश्वमै, हामी दक्षिण एसिया मात्रै होइन कि विश्वमै यो गौतम बुद्ध जन्मेको ठाउँ हो, गौतम बुद्ध जन्मेको देश हो। यो यस्ता ठाउँलाई चाहिँ कल्चरहरूलाई हामी जोगाउँ, हामी एकजुट भएर अभियान भएर लागौँ। किनकि हामी स्वतन्त्र मानव अधिकार छ हामीसँग। ती स्वतन्त्र मानव अधिकार भएको बेला हामी के गर्नुपर्छ भने यो विश्व सम्पदा सूचीहरूलाई बचाउने अभियानमा साथ दिउँ। एकचोटि मात्रै हाम्रो अवसर हो, यो अवसर चाहिँ गुम्न नदिउँ। यो अवसर गुमिसकेपछि हामी पछि केही गर्न सक्दैनौँ। हामीहरूले यसमा गर्नुपर्ने के अवसर आएको छ भने अहिले विश्व सम्पदा सूची बचाउ अभियान कार्यक्रम छ स्वयम्भूनाथको लागि। त्यसको लागि म के भन्न चाहन्छु भने कर्णाली प्रदेश, हुम्ला जिल्ला र सिङ्गो नेपाल देशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अघि पनि भन्यो, फेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो कार्यक्रमलाई सहयोग र समर्थन गराइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको साथसाथमा अहिले हाम्रा नेपालमा राजनीतिको कुराहरू गरौँ भने धेरै राजनीतिको कुराहरू छ। यो राजनीतिको कुराहरू कुनै ठाउँमा यसमा लाग्नेवाला छैन। हामी एकीकृत भएर, एकजुट भएर तपाईँ हामी के कसरी गरेर हुन्छ, के कसरी गरेर यो औँठी बाँधेको जस्तै हुन्छ। हामी 5वटा औँला चाहिँ औँठी बाँध्न सकियो भने यो विश्वको सम्पदा सूची सबैलाई बचाउन सकिन्छ। बौद्धलाई बचाउन सकिन्छ, स्वयम्भूलाई बचाउन सकिन्छ, सगरमाथालाई बचाउन सकिन्छ, पशुपतिनाथलाई बचाउन सकिन्छ, लुम्बिनीलाई बचाउन सकिन्छ, महाकालीलाई बचाउन सकिन्छ, कर्णालीलाई बचाउन सकिन्छ, बागमतीलाई बचाउन सकिन्छ। कुनलाई बचाउन सक्दैन? 7वटा प्रदेश, 14वटा अञ्चल, 77 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी एकजुट भयो भने सबैले बचाउन सकिन्छ। किनकि यो नेताहरू र राजनीतिहरू के छ भने स्वार्थवादी मात्रै छ। उनीहरू आफैको लागि मात्रै, आफैको पद र आफैको कुर्सीको लागि मात्रै, आफैको वर्दीको लागि मात्रै गरिबका जनताहरू चाहिँ सडकमा कुद्न दिएछ। गरिबका जनताहरू चाहिँ रोडमा कुटपिट मार गर्नका लागि जुधाइदिएको छ, जय झगडा गर्न दिएको छ। पापी हो, महापापी हो म, 1 2 3 म भन्छु चाहिँ उहाँहरू चाहिँ स्वार्थवादी र अवसरवादी, उनीहरू चाहिँ पापी मान्छे हो। त्यस्तो पापी मान्छेहरूको पछि नलाग्नुहोस् मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म भन्छु कि यस्तो विश्वका सम्पदा सूचीहरू भित्र पर्नेहरूलाई हाम्रो जोड्ने प्रयास गरौँ। लिपुलेख, लिम्बियाधुरा, कालापानी जस्ता धेरै ठाउँमा हाम्रो देशको यो भूमिहरू चाहिँ गुम्दै आएको छ, हामी पछाडि पर्दै आएको छ। त्यस्तो भएको हुनाले म के भन्न चाहन्छु भने तपाईँहरूलाई यस्तो गुम्न नदिउँ, यो देशलाई जोगाउँ, बचाउँ। नेपालको पुरानो नक्सा हेर्नु न, कति आपत छ। नेपाल देश चाहिँ रुन्छ, नेपाल आमा रुन्छ, तर हाम्रो देशका नेताहरू कुर्सीको लागि हाँस्छ, छाती ठोकेर तेरो जिन्दाबाद मेरो जिन्दाबाद भनेर आफ्नो आफ्नो झन्डा उठेर कुरा गर्नुहुन्छ। यो जिन्दाबाद र मुर्दाबाद भने उनीहरू के को लागि भने व्यक्तिगतको स्वार्थीको लागि मात्रै हो, व्यक्तिगतको कुर्सीको लागि मात्रै हो, आफ्नो पेट भर्नका लागि पैसाको लागि मात्रै हो। हामी 3 करोड जनताको लागि पसिना र रगतको नाताले रगत बगेको पैसाले हामीले कर तिरेको, 3 करोड जनताको कर तिरेको पैसाले चाहिँ उहाँहरूको चाहिँ उपचार गरेको छ। हिजोको दिनमा हामीहरूलाई लिभर फेल भएछ, किडनी फेल भएछ, उनीहरूलाई पैसा छैन, रुवा बासी छ, कसैको आमा छैन, कसैको बुवा छैन, बच्चाहरू टुरो भएछ। हाम्रो नेताहरूलाई चाहिँ कसो छ भने रुगा लाग्यो कि इन्डिया दिल्ली कुदिन्छ उनीहरू। हल्का शरीर चाहिँ ज्वरो आउने जस्तो छ भने उनीहरू अस्ट्रेलिया जान्छ, उनीहरूको टाउको हल्का बिरामी भएछ भने अमेरिका जान्छ। हामीहरूलाई एक कप चिया खानका लागि पैसा छैन, बिहान खाएपछि बेलुका के खाउँ जस्तो लागेछ उनीहरूलाई। यस्तो हामीले एक ट्याब्लेट सिटामोल खान नपाएको स्थिति छ। अनि उहाँलाई चाहिँ बस अमेरिका, दिल्ली, न्युयोर्क यस्तो छ उहाँहरूलाई। किनकि यो देश बचाउ अभियानको कार्यक्रमका लागि यिनीहरूसँग नलगाउँ हामी, किनकि चाहिँ एकजुट भएर हाम्रो वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन, हाम्रो पहिचानहरू जोगाउँ र यसको साथमा हाम्रो भूमिहरू पनि जोगाउँ। यो विश्व सम्पदाको सूची स्वयम्भूनाथ बचाउ अभियान कार्यक्रमका हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोष अध्यक्षज्यू लगायत हाम्रा मिडियाका साथीहरू लगायत हाम्रो टसी टिभी बाट प्रचार भइरहेका हाम्रा यहाँ टसी टिभीका सम्पूर्ण मिडिया साथीहरूलाई पनि म विशेष गरेर धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले धेरै काम गरेको छ, यो अभियान ल्याएको छ। अझै यो अभियानलाई म साथ र सहयोग दिनका लागि म तन मन धनको साथ एक मुठमा जोडेर म तपाईँहरूलाई सहयोग गर्छु भनेर मेरो कुराहरू राख्दै तपाईँहरूले सबैले देशका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो अनुरोध गर्दै हामी यो विश्व सम्पदा सूची स्वयम्भू बचाउ अभियान कार्यक्रमलाई सहयोग र समर्थन गराइदिनका लागि म सुनाम छिरिङ लामा तपाईँहरूको प्रतीक्षा र तपाईँहरूको कृपाले यो देशको ठुलो ठुलो भूमिहरू अहिलेसम्म गुमिसकेको छ, यो नगुमाइदिनका लागि तपाईँहरूको सहयोग र समर्थन हुनेछ र पाउनेछ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, thank you.
मेरो नाम सुरेश शेर्पा, म चाहिँ खोटाङबाट आएको हुँ र अहिले म यो स्वयम्भू नाथको सडक विस्तार क्रममा हुन गएको सानो क्षतिप्रति हामीले दिनै 3 दिन भइसक्यो हस्ताक्षर सङ्कलन गर्न थालेको र आउनुहोस् प्लिज, हामी सबै बौद्ध धर्मावलम्बीहरूको यो हाम्रो अस्तित्व र हाम्रो अस्तित्वको धरहरा स्वयम्भूनाथमाथि एकदमै अन्याय भइरहेको छ। यसका लागि हामी शेर्पा, तामाङ, गुरुङ, मगर जति पनि बुद्ध धर्ममा आबद्ध हुने सम्पूर्णले नै आएर यस बचाउ अभियानमा सहभागी हुन अनुरोध पनि गर्न चाहन्छु। आज शेर्पा छौँ त बुद्ध भएर हो, तामाङ छौँ त हाम्रो बुद्ध धर्म भएर हो। त्यसै हाम्रो पहिचान नै बुद्ध धर्म भएकोले हामीले यसलाई संरक्षण गर्नु बहुत एकदम जरुरी देखिन्छ। त्यस कारणले गर्दा आउनुहोस्, हामी बौद्ध धर्मावलम्बीहरू सबै मिलेर यस हस्ताक्षर कार्यक्रमलाई सफल पारौँ र त्यस स्वयम्भू परिक्रमाबाट जुन अहिले सरकारले हस्तक्षेप गर्न लागेको छ त्यस हस्तक्षेपबाट हामी यसलाई टाढो दिउँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ दावा छिरिङ शेर्पा। म यो स्वयम्भू परिसरको विश्व सम्पदा सूचीमा सूचीकृत परिसर बचाउको निमित्त हामीले एउटा सङ्घर्ष टिम बनाएको छ। त्यो सम्पदा बचाउनुको लागि हामीले चाहिँ सरकारलाई दबाबको लागि हामीले अहिले यो हस्ताक्षर सङ्कलन गर्ने क्रममा छौँ। आज तेस्रो दिन भयो। तकरिबन 25-30 हजार जनाले हस्ताक्षर गर्यो, तेस्रो दिन भएको। यसमा चाहिँ अब पनि हामी अझै निरन्तर जाने क्रममा छौँ र धेरैभन्दा धेरै हस्ताक्षर सङ्कलन गरी सरकारलाई दबाबमूलक सन्देश लैजानको निमित्त हामीले तकरिबन 2देखि 5 लाखसम्म हस्ताक्षर सङ्कलन गर्ने योजना रहेको छ र सरकारले विश्व सम्पदा सूचीलाई नछोइकन विकास गरोस् भन्ने हेतुले आज लगभग 30,000 जनाले हस्ताक्षर गरेको अवस्था छ। 3 दिन भइसक्यो आज हामीले सुचारू गरेको। यसमा यहाँहरूको पनि अझै पनि साथ समर्थन रहोस् भन्न चाहन्छु। हामीले अझै पनि यो बौद्ध परिसरमै निरन्तर रूपमा बिहान 8 बजीदेखि लिएर बेलुकी यही 6 बजे 7 बजीसम्म रहनेछ, सङ्कलन क्रम रहनेछ। यसको लागि यहाँले यसै टासी टेलिभिजन मार्फत यहाँहरू सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी, स्वदेश तथा विदेशबाट साथ समर्थन गरिदिनु हुने मित्र आगामी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले अझै पनि साथ समर्थन दिनुहुने भन्ने आशा गर्दै अझै हाम्रो यो भोलि पर्सि क्रमशः निरन्तर यो हाम्रो सङ्घर्ष समितिका अध्यक्ष छोटी शेर्पाजीले योजना गरेको अनुरूपै हामी अग्रसर हुने योजना रहेको छ। यसलाई चाहिँ टासी टेलिभिजनले निरन्तर साथ दिनुभएकोमा टासी टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न।
के गर्नुभयो तपाईँहरूले?
झन्डै झन्डै धेरै छ भन्नु।
हजुर,
हाम्रो अब यो बुझेको भएर झन्डै हाम्रो धेरै छ। यो बगान बगाउनु हुँदैन, बचाउनुपर्छ, सबैले रक्षा गर्नुपर्छ भनेर।
धन्यवाद। आज माघ महिनाको 1 गते माघे सङ्क्रान्तिको अवसरमा आज हाम्रो यहाँ विश्व समुदाय बचाउ अभियान कार्यक्रममा उपस्थित रहेका हाम्रो यहाँ सम्पूर्णलाई सहयोग र समर्थनका लागि विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ यो सिग्नेचर सङ्कलन गर्नका लागि। त्यसै गरेर फाक्पो सिङ्गम स्वयम्भूनाथ बचाउ अभियान कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ सिग्नेचर सङ्कलन गर्नका लागि। यो विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा किनकि तपाईँ हामीहरूले सहयोग र समर्थन गर्नुपर्ने हाम्रो तपाईँहरूको खाँचो छ र किनकि हाम्रो नेपाल सरकारले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा पर्ने हाम्रो यहाँ विश्व समुदाय सूचीमा परिसकेको हुनाले यो चाहिँ सडक विस्तारका लागि र यो सडक हल्का खुल्ला बनाउनु पर्नका लागि यहाँ सडक विभागले हाम्रो यहाँमा सो भित्र 14 मिटर भित्र सार्ने भनेर यो कुराहरू भइरहेको छ। किनकि यो 14 मिटर चाहिँ सार्ने कुरा चाहिँ हुँदैन। हामीले के अभियान चलेको छ भने विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा यो एक इन्ची पनि छुन मिल्दैन, एक इन्ची पनि छुनु हुँदैन भने हामी यहाँ विश्व समुदाय सूचीमा परिसकेकोलाई यो कसैले छुन मिल्दैन भन्ने हाम्रो सरकार र जनप्रतिनिधिहरूलाई हामी त्यो गर्दै सल्लाह र सुझाव दिँदै अनि यसै गरी हाम्रो यहाँ यो विश्व समुदाय सूची हामीहरूको मात्रै होइन कि यहाँ नेपाल देशमा 3 करोड जनताहरूको सबैको लागि हो। हाम्रो नेपालमा 77 जिल्ला छ, पहिला 75 जिल्ला, अहिले 77 जिल्ला, 14वटै अञ्चलका हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तपाईँहरूको खाँचो छ, समय सहयोग गर्ने तपाईँहरूको अवसर छ। यहाँ सिग्नेचर गरेर, सिग्नेचर सङ्कलन गरेर हामी सबैको साझा यो सम्पत्ति हो। यो साझा सम्पत्तिलाई जोगाउने हामी तपाईँहरू सबैको सहयोग र 75 जिल्ला, 77 जिल्ला, 7वटै प्रदेश र हाम्रो यहाँ विशेष गरेर हाम्रो यो देशभरि जनताहरू 3 करोड जनताहरूको खाँचो छ। यो विशेष गरेर यहाँ विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा लागिरहेको छु। त्यसै गरेर हामी हुम्लाबाट उपस्थित भइरहेको छौँ आज यहाँ। यसै गरेर यहाँ विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा हामी जुटिरहेको छौँ र तपाईँहरूको सबैको खाँचो परेको छ। त्यसै गरेर हामीले यहाँ सिग्नेचर आज सङ्कलन गरेर आएको छौँ। यसै गरी हाम्रो नेपाल देशमा बसेका स्वदेशी तथा विदेशी सबैले हाम्रो नेपाल देशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आज माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान पनि भइरहेको छ। हाम्रो यो ट्रसी टिभी मार्फत हामी तपाईँहरूलाई आज माघ महिनाको 1 गतेको दिनमा माघे सङ्क्रान्तिको दिन भएछ। त्यसै गरेर माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्न चाहन्छु तपाईँहरू स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई। अनि यसै गरी आज हामी यहाँ स्वयम्भूमा उपस्थित भएर यो माघे सङ्क्रान्तिको अवसरमा आजको माघ महिनाको 1 गतेको दिनमा तपाईँहरूलाई यहाँ सिग्नेचर सङ्कलन गरेको छ। त्यसै गरी विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा हामी लागिरहेको छौँ र अनि भोलि पनि बौद्धमा हामीले हिजो अस्ति 5-6 दिन अगाडिदेखि हामीले बौद्धमा पनि विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रमको सिग्नेचर सङ्कलन गर्ने हामीले अवसर जुटाइदिएको छु र त्यसैका लागि यहाँ पनि हुनेछ र भोलि रत्न पार्कमा पनि हामीले गर्ने भनेर हाम्रो अध्यक्षज्यूले भनिसकेको छ। यसै गरी हाम्रो यो ट्रसी टिभी मार्फत तपाईँहरूलाई हामी जानकारी गर्दै यहाँ ट्रसी टिभीका हाम्रा अनुचुक शेर्पाजीलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमका संयोजक अर्थात् अध्यक्ष हाम्रा छिटी शेर्पा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्दै विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा लाग्नुभएका हाम्रा तेन्जिङ शेर्पालाई पनि धन्यवाद भन्दै यहाँ छिटी दिदीको ग्रुपका टिमका सबै हाम्रो यहाँ साथीहरूलाई, समितिहरूलाई, हाम्रो दावाजी दावा शेर्पा यहाँ समितिमा हुनुहुन्छ सचिवमा, उहाँ लगायतका सबैलाई हामी यहाँ ट्रसी टिभी मार्फत तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र यसै गरी हाम्रो बौद्धमा हिजो अस्तिदेखि 4-5 दिन अगाडिदेखि हामीले सिग्नेचर सङ्कलन गर्दै आएको छु र भोलि रत्नपार पनि हुने हाम्रो सल्लाहहरू हुँदैछ। अनि भोलि पर्सि कुन दिनमा हुन्छ, आइतबारभन्दा पछि हामीले ठुलो।
र्याली प्रदर्शन गर्ने हाम्रो अवसर जुटाइदिएको छ र त्यसमा पनि तपाईँहरू सबैले सहभागी भएर उपस्थित भइदिनका लागि हामी अनुरोध गर्दछौँ। यो सूचना यहाँ ट्रस्टी टिभी मार्फत गर्दै भोलि आइतबारभन्दा पछि यो हप्ताको 10 गतेभन्दा अगाडि हामीले गर्ने भनेर सल्लाह भएको छ। यो तपाईँले यो ट्रस्टी टिभी मार्फत जानकारी हुनेछ। त्यो मिति आज तोक्न सकेको छैन। यसै गरेर नेपाल देशका सम्पूर्ण 7वटै प्रदेशका जनप्रतिनिधिज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाका यो वडा नम्बर 15 मा पर्ने वडा अध्यक्षज्यू लगायतका यो मेयर उपमेयर लगायतका सम्पूर्ण हाम्रा देशभरिका जनप्रतिनिधिलाई हामीले सहयोग र समर्थन तपाईँहरूको रहनेछ भन्ने हामीले तपाईँहरूलाई आशा र तपाईँहरूको प्रतीक्षामा छौँ। अझै पनि तपाईँले सहयोग गरेको छ, अझै सहयोग गर्नुहुन्छ भनेर हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। सडक विभागका साथीहरूलाई पनि म के यहाँबाट मार्फत के तपाईँहरूलाई जानकारी गर्न चाहन्छु भने यो ट्रस्टी हामीले यो विश्व सम्पदा सूची बचाउ अभियान कार्यक्रममा यो सडक विस्तार त गर्नुहुन्छ, तर चाहिँ अहिले यो मन्दिरको अगाडि जुन मानियाहरू छुट्याउनुहरू छ, यहाँ पिल्लरहरू छ, पिल्लर देख्न सक्नुहुन्छ। यो पिल्लरहरूलाई नछुने गरेर माथिबाट आकाशी पुल गरेर हुन्छ कि तर तलबाट मुनि सुरुङ खनेर हुन्छ कि कसरी गरी हुन्छ, त्यो चाहिँ उपाय चाहिँ लिउँ। अहिलेको यो पिल्लरहरू चाहिँ यो मानियाहरू, यो छुट्याउनुहरू, गुम्बाहरूले कुनै हालतले एक इन्ची चाहिँ तपाईँहरू छुने प्रयास गर्नु हुनुहुन्न भनेर हामीले आशा बोकेर आएको छु र यो पिल्लरहरूले नछुने गराउन आकाशै पुल गरेर हुन्छ कि तलबाट जाने त्यो तल सुरुङ मार्गबाट खनेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ उपाय चाहिँ लिउँ। तर चाहिँ यो चाहिँ हामी कुनै हालतमा चाहिँ तपाईँहरूलाई छुन दिनेवाला छैन। हाम्रो 100% तपाईँहरूलाई सहयोग र समर्थन रहनेछ। यो विश्व सम्पदा सूची बचाउ अभियान कार्यक्रमलाई हाम्रो सहयोग र समर्थन चाहिँ एकमुष्ट हुनेछ र तपाईँहरू कुनै हालतमा यो मिडियाका साथीहरू र यो टिमहरू विश्व सम्पदा सूची बचाउ अभियान कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, समितिज्यू, समितिहरू लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरू अगाडि पेस गर्दा जानुहोस् र तपाईँहरूले एकजुट गरेर कसेर बस्नु र हामी तपाईँहरूको पछाडि तपाईँहरूको सहयोग र समर्थनका लागि हामी एकजुट भएर हामी आउनेछु। अनि यसै गरी हामीले पनि आजदेखि हिजोको दिनदेखि यत्रो त्यो सिग्नेचर सङ्कलन गरेको छ। सङ्कलन गर्ने सम्पूर्णलाई बौद्धमा, यहाँ स्वयम्भूमा सबैलाई सिग्नेचर गर्नेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीहरूको यो सिग्नेचर गरेको कारणले भोलि चाहिँ कहाँ चाहिँ पुग्नेछ, यो अन्तर्राष्ट्रिय पनि हामी पुग्न सक्नेछ। किनकि हामी यो विश्व सम्पदा सूचीमा परेको नेपालको देशले यस्तो गर्न मिल्दै मिल्दैन। किनकि बरु उपायहरू निकालौँ, आकाशे पुल बनाएर हुन्छ कि तल सुरुङ खनेर हुन्छ कि यो सडक निर्माणका लागि यस्तो गरौँ। तर चाहिँ यो स्वयम्भूको पिल्लरहरूलाई यहाँ छुट्याउन कुनै हालतमा पनि एक इन्चीमा हामी छुन दिने छैन र यो कार्यक्रम चाहिँ विश्व सम्पदा सूची बचाउ अभियान कार्यक्रममा हामी कुनै हालतमा पनि पछाडि पर्ने छैन। यो विश्वको सम्पदा विश्व संरक्षण गर्नु पनि हाम्रो देशको सबैले लागेर हाम्रो नेपाल 3 करोड जनताहरूको तपाईँहरूको खाँचो छ। त्यही भएर हामी सिग्नेचर सङ्कलन गरेको छौँ। तपाईँहरूको खाँचो छ, तपाईँ हामीहरू सबै लागेर यसलाई बचाउनु पर्नेछ। हाम्रो देशका मान्छेले बचाउन सकेन भने हामी कुनै हालतमा केही पनि गर्न सक्दैन। किनकि हामी बुद्धिस्ट जन्मेको, बुद्ध गौतम बुद्ध जन्मेको देश हो। त्यस्तो भएको हुनाले यो गौतम बुद्ध नेपाल देशमा जन्मियो, लुम्बिनी अञ्चलमा जन्मियो, कपिलवस्तु जिल्लामा त जन्मिनु भयो, तर उहाँको यस्तो मन्दिरहरू बौद्ध जस्तो, स्वयम्भू जस्तो यहाँ धेरै हाम्रो तीर्थस्थलहरू छ, हाम्रो त्यहाँ पशुपति पनि छ। यिनीहरू लगायतका धेरैहरूलाई हामीले जोगाउनु पर्ने स्थिति छ। किनकि हाम्रो गौतम बुद्ध यो संसारका सबभन्दा ठुलो भएको हुनाले हामी सबैले मानेका हुनाले विश्व स्वदेश तथा विदेशका सबैले मानेको हुनाले हाम्रो एसियाकै देशहरू मध्ये यो चाइना र इन्डियाको बिचमा नेपाल सानो देश परेको हो। यो नेपाल देश धेरै ठुलो हो। अहिले 7वटा प्रदेश छ, हाम्रो 77वटा जिल्ला छ, 14वटा अञ्चल छ। त्यस्तो भएका हुनाले हाम्रो गौतम बुद्ध जन्मिने चाहिँ नेपालमा हो, त्यहाँ कपिलवस्तु जिल्लामा जन्मिनु भएको छ। त्यसैले चाहिँ उहाँको प्रार्थना गरेको यो संरक्षण र समृद्धिलाई हामीले संरक्षण गर्नुपर्ने स्थिति छ। यो विश्व विश्वमै बन्न पर्ने हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरूले यसलाई जोगाउनुपर्छ। किन जोगाउनुपर्छ भनेपछि यो पहिला चाहिँ ग्यारो सुन्चेन लम्बो ठिचेन देजेनहरूले तिनजनाले चाहिँ बुद्धि खिन्चेन बुद्धि उहाँ तिनजनाले प्रार्थना गरेर गुरु रिम्पोछे लगायतका उहाँहरूले प्रार्थना गरेर यो मन्दिरहरू चाहिँ हाम्रो नेपाल देशमा भइसकेको छ। किनकि गौतम बुद्ध पहिला भएको, पछि चाहिँ गुरु रिम्पोछे भएको, ढिसुम साङ्गे गुरु रिम्पोछे जन्मिसके उहाँ भएको, उहाँ पहिला इन्डियामा हुनुहुन्छ। अनि इन्डियाबाट तिब्बतमा जाँदाखेरि खिन्चेन बुद्धि साधु गुरु पेमाजुने उहाँ तिनजनाले चाहिँ के गरेको छ भने उहाँ तिनजनाले प्रार्थना गरेर यो के अरे स्वयम्भू र बौद्ध नेपालमा यस्तो प्रार्थना गरेर यो मन्दिरहरू हुनेछ भनेर उहाँहरूले भनेको थियो। त्यस्तो भनेर उहाँहरूको बनाएर गौतम बुद्धलाई प्रार्थना गरेर पछि उहाँहरूलाई यहाँमा नेपाल देशमा हुनुपर्ने भनेर भनेको थियो। त्यस्तो भएको हुनाले छोटेन चरुङ खासेल कस्तो हो, यो फाक्पा सिंह कस्तो हो, लुम्बिनी कस्तो हो भनेर हामीले गौरव गर्नुपर्छ। किनकि हामी नेपाल देशमा यत्रो संसारभरि मध्ये हाम्रो नेपाल देशमा गौतम बुद्ध जन्मिने, गौतम बुद्धलाई प्रार्थना गरेको पछि गुरु रिम्पोछे र हाम्रो तिब्बतमा ग्याबो ठिसिन देजेन सुङचेन लम्बो उहाँ तिनजनाले प्रार्थना गरेर नेपाल देशमा हामीले यस्तो यो मन्दिरहरू चाहिँ तिनटै मन्दिर चाहिँ हुने भनेर उहाँहरूले भनेको थियो। उहाँहरूले भनेर मात्रै हुने कि अब हामीहरूले जोगाउनु पर्नेछ, हामी नेपाल 3 करोड जनताहरू लाग्नुपर्नेछ। त्यस्तो भएको हुनाले हाम्रो यो सडक विस्तार त गरौँ, सडक निर्माण गरौँ, यो आकाशे पुल बनाएर हुन्छ कि तल बनाएर हुन्छ, उहाँहरू गौतम बुद्ध र गुरु रिम्पोछे ग्याबो सुङचेन देजेन ग्याबो ठिचेन देजेन गोम्बो उहाँहरूले भनेको प्रार्थनाहरूलाई चाहिँ यसमा छुन नमिलाउँ। किनभने विश्व समुदाय सूचीमा परेको छ। यो विश्व समुदाय सूचीमा परेको हुनाले हामीले यसलाई जोगाउनुपर्छ र यसलाई बचाउनुपर्छ। किन जोगाउनु र यसलाई त्यो गर्नुपर्छ भने यो विश्वमै भएको तीर्थको स्थल, धार्मिक स्थलमा हामीले पर्यटकको क्षेत्रमा ठुलो पनि हो। बौद्ध, स्वयम्भू, उता के अरे पशुपतिनाथ, लुम्बिनी लगायतका धेरै। अनि यसभन्दा पछि दोस्रो चाहिँ हामी के गौरव गर्न चाहन्छौँ भने सागरमाथा। सागरमाथा सोलुखुम्बु जिल्लामा छ। सोलुखुम्बुको मान्छे मात्रै होइन, हाम्रो 77 जिल्लाबाट 7वटै प्रदेशबाट हामी सहयोग समर्थन गर्नुपर्छ। भोलि सागरमाथा जोगाउनुपर्छ, कपिलवस्तुमा भएको लुम्बिनी जोगाउनुपर्छ, अहिलेको यो स्वयम्भू जोगाउनुपर्छ, बौद्ध जोगाउनुपर्छ, पशुपतिनाथ जोगाउनुपर्छ। हाम्रो हरेक ठाउँमा मानाङ मुस्ताङदेखि लिएर पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो जोगाउनुपर्छ भन्ने हाम्रो यो विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रममा लागेको छु। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको खाँचो छ। अहिलेका जनप्रतिनिधि सबै हाम्रो वडादेखि गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका मेयर, उपमेयरज्यूहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरू, हाम्रो देशका मन्त्रीज्यूहरू, तपाईँहरू यहाँ तिनवटै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तिनटै सरकारको यहाँ तपाईँहरूको खाँचो छ। तपाईँहरूले यस्तो गर्न दिनु हुँदैन भनेर हामीले आशा बोकेर ल्याएको छु र तपाईँहरूले यो चाहिँ बचाउनु पर्छ भनेर तपाईँहरूको विज्ञहरू, तपाईँहरूको जनप्रतिनिधिहरूको बढी सहयोग र समर्थन आउनेछ भनेर हामीले बोकेको छु र त्यही भएर यो विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रम हामीले लागेको छौँ, हामीले जोडेको छौँ। आज यहाँ स्वयम्भूमा सिग्नेचर सङ्कलन विशेष गरेर यो कार्यक्रम माघे यो कार्यक्रमहरू ल्याएको छौँ। त्यसै गरी आज माघ महिनाको 1 गते माघे सङ्क्रान्तिको दिन परेको छ। त्यसै भएको हुनाले म फेरि पनि तपाईँहरूले अघि पनि भने, फेरि पनि तपाईँहरूले म के भन्न चाहन्छु भने नेपालका सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई यो माघे सङ्क्रान्तिको आज दिनमा तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र यो टसी टिभी मार्फत हाम्रो औँजु शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद छ र तपाईँले यति सहयोग गर्नुभयो, यति सञ्चार माध्यमबाट तपाईँले हाम्रो यो विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रम चाहिँ तपाईँले अहिलेसम्म यति सामाजिक सञ्जालबाट तपाईँले सूचना गराइदिएको छ र अझै पनि तपाईँले गराइदिनुहुन्छ भनेर हामी आशा बोकेका छौँ। टसी टिभीका हाम्रो औँजु ज्यू लगायत अन्य टिमहरूलाई पनि यहाँ विश्व समुदाय सूची बचाउ अभियान कार्यक्रम छिटु दिदी ज्यू लगायत हाम्रो उपाध्यक्ष ज्यू लगायतका यो टिमलाई चाहिँ हामी सहयोग र समर्थन गर्नेछ भने तपाईँहरूले धन्यवाद दिँदै आज यो माघे सङ्क्रान्तिको दिन भएको हुनाले यो माघे सङ्क्रान्तिको शुभकामना तपाईँहरूलाई रहोस् भनेर हामीले तपाईँहरूले सहयोग र समर्थन गराइदिनु हुनेछ भनेर हामीले आशा गरेको छौँ। तपाईँहरूको प्रतीक्षामा छौँ। बौद्धमा सिग्नेचर सङ्कलन भइरहेको छ। लगभग हामीले कति करोड जति, कति लाख जति भयो होला?
तेन्जी 2 लाख जति पेमेन्ट आएको छ, करिब 1,80,000 भन्दा बढी पुगिसकेको हामीले जानकारी पाएको छ। र अनि यसै गरी उहाँ सिग्नेचर गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अझै पनि खाँचो छ भन्दै हस्त धन्यवाद भन्न चाहन्छु। हस्त, thank you, thank you. हस्।
म चाहिँ हुम्ला जिल्ला नाम्खा पालिका वार्ड नम्बर 3 खाल गाउँबाट थोङ्लो लामा। विशेष यहाँ आउनुको कारण चाहिँ हामी सबैको एउटा यहाँ हाम्रो हामीले भन्नुपर्ने छैन, पछाडि हाम्रो ब्यानरमा हाम्रो नाराहरू सहित लेखेको छ। त्यही नारालाई आधारमा मानेर चाहिँ हामी सबै लागेर चाहिँ यो स्वयम्भू भनेको के हो भनेपछि हाम्रो एउटा देशको एउटा गहना जस्तो र एउटा हाम्रो मानसिक एउटा जात जातिहरूले मान्दै आएको एउटा ठुलो एउटा ऐतिहासिकमा रहने एउटा चिज हो हाम्रो यो चाहिँ। त्यसलाई भत्काएर चाहिँ अरू सडकहरू बनाएको अवस्थामा चाहिँ हामीलाई पनि अलिक गाह्रो होला जस्तो र नराम्रो पनि लाग्नेछ हामीलाई। त्यस कारणले चाहिँ यो स्वयम्भू जोगाउँ भनेर हामीहरू आइरहेको छौँ हामी। त्यसको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भने सबैलाई जतिखेर पनि हामीले रोडमा उतार्ने अवस्था चाहिँ कहिले नहोस् भनेर चाहन्छु कि म सर्वप्रथममा चाहिँ नेपाली जनताहरूले रोडमा उतार्नुपर्ने र हाम्रो सम्पदाहरूलाई बचाउनको लागि र हाम्रो देशलाई बचाउनको लागि चाहिँ जतिखेर जनता पब्लिकहरू रोडमा झर्छ त्यति बेला चाहिँ हामीलाई चाहिँ सङ्घर्ष भोग्नुको अवस्थाहरू छ कि। त्यस कारणले हामी सबै लागि परौँ र यो संरक्षणलाई बचाउँ। बचाएर नबचाएपछि हाम्रो देशमा चाहिँ ठुलो दुर्घटना हुन अवस्थामा छ। त्यस कारणले हाम्रो यो धर्म निरपेक्ष भनेर हाम्रो देशमा घोषणा गरिरहेको छ। हिन्दू, बुद्धिस्ट सबै धर्महरू चाहिँ के हो भनेपछि हामी सबैको साझा हो। धर्मस्थल भनेको हामी सबैको एउटा साझा उसमा हो। यो धर्म भनेको हाम्रो सबैलाई चाहिँ चाहिने एउटा हाम्रो भगवान्लाई रीतिरिवाज अनुसार बनाएको एउटा धर्म हो। त्यसलाई आधारमा मानेर चाहिँ हामीहरू हिँड्ने अवस्थामा छौँ। त्यस कारणले यो स्वयम्भूलाई चाहिँ कुनै अवस्थामा चाहिँ भत्काउन चाहिँ पाइँदैन र अरू कुनै अवस्थामा कुनै केही विकल्पहरू निकालेर चाहिँ हामीहरूले अरू विकल्पबाट खोजेर चाहिँ यो सडक सञ्जालहरू निर्माण गरौँ। सडक सञ्जाललाई पनि रोक्नु हुँदैन। हाम्रो सडक सञ्जाल भनेको एउटा ठुलो पनि हो। त्यसलाई केही विकल्प अरू उपायहरूबाट चाहिँ लिएर चाहिँ सडक सञ्जाल चाहिँ निर्माण गर्नुपर्नेछ। र यो एउटा लामो समय शताब्दी शताब्दीबाट यो हाम्रो स्वयम्भू निर्माण भएको र हाम्रो पर्यटन स्थल लगायत धेरै अवस्थामा चाहिँ यहाँ भएको अवस्थाले त्यसमा चाहिँ कुनै अवस्थामा चाहिँ क्षति चाहिँ नहोस् र यही अभियानबाट चाहिँ हामीहरूले सबै लागेर सशक्त बनाऊ। यो अभियानलाई हाम्रो कहाँसम्म पुर्याउनु पर्नेछ हामी दाजुभाइ सबै लागेर चाहिँ पुर्याउने हो। यो स्वयम्भू चाहिँ जगाउने हो कि होइन हाम्रो दाजुभाइहरू सबैले भन्नुहोस् र जोगाउनु पर्छ कि पर्दैन? हाम्रो स्वयम्भू भनेको के हो? हामी सबैको लागि हो, हाम्रो नेपाली सबैको लागि हो। र हामीले जोगाउनको अवस्थामा चाहिँ हामी जनताहरूको कान कानमा र हामी सडक सडकमा कुना काप्चाबाट चाहिँ यो र्याली लाएर यो हाम्रो अभियानलाई चाहिँ अगाडिलाई बढाएर आउनेछु। र यो अभियानको तपाईँहरूले सुरुवात गर्नुभएको तपाईँहरू टिमलाई म धन्यवाद दिन चाहन्छु। किन भनेपछि यो हाम्रो स्वयम्भू भनेको हाम्रो एकजनाको मात्रै होइन, हाम्रो 3-4 व्यक्तिको मात्रै होइन, लामा जातिको मात्रै होइन, तामाङ मात्रैको होइन। हामी नेपालमा कति जनता छ, पब्लिकहरू छ, 3 करोड जनताको लागि यो स्वयम्भू निर्माण भएको। त्यस कारणले हामी सबै लागेर जोगाउनु पर्छ। त्यस कारणले हामीले जोगाउन आवश्यकता छ। र एउटा भएको निर्माण भएको स्वयम्भूलाई गुमाउन दिएपछि अरू भोलिपल्टमा चाहिँ हाम्रो हरेक स्थलहरू गुमाउनेछौँ हामीले। त्यस कारणले चाहिँ हामीले जोगाउनु पर्ने आवश्यकता छ। आज हामी स्वयम्भू गुमाउला, भोलि बौद्ध गुमाउला, पर्सि स्वयम्भू अरू हरेक हाम्रो स्थलहरू गुमाउला। त्यस कारणले चाहिँ जोगाउने अवस्थामा छ। हामीले सबै लागेर चाहिँ यो नारालाई, यो अभियानलाई सशक्त बनाएर ल्याउँ र हामी सबै लागि पर्नेछौँ। जुनसुकै हालतमा हुनुहुन्छ तपाईँहरू, जुन अवस्थामा हुनुहुन्छ, यो अभियानलाई चाहिँ तपाईँहरूले जहाँबाट हुन्छ सहयोग र समर्थन पाओस् भन्ने आशा लिँदै मेरो दुई शब्द कुरालाई यहाँ अन्त्य गर्दै हस्त धन्यवाद।
समस्त न्यायप्रेमी तथा धर्मावलम्बी यहाँहरूलाई पनि प्रत्यक्ष आफ्नो संलग्नतामा हस्ताक्षर गरी विश्व सम्पदामा सूचीकृत स्वयम्भू परिसर तपाईँ हाम्रो साझा सम्पत्ति हो, यसलाई बचाइदिनु हुनको निमित्त, समर्थन जनाइदिनु हुनको निमित्त आह्वान गर्दै हामीले हस्ताक्षर सङ्कलन सुरुवात गरेको छ। यसको लागि यहाँहरू समस्त न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू तपाईँ हाम्रो प्रत्यक्ष संलग्नतामा हस्ताक्षर सङ्कलन गरी बुझाउने अभियान, प्रधानमन्त्रीज्यूलाई बुझाउने अभियान रहेका छ। हामीले धेरै धेरै भन्दा धेरै हस्ताक्षर सङ्कलन गरेर बुझाउने अभियान रहेको छ। यहाँहरू सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा आमा दिदीबहिनी हजुरहरूले निष्पक्ष र स्वच्छ विचारले हस्ताक्षरमा सहरिक भई हस्ताक्षर गरी सूचनालाई बचाएर चाहिँ आगामी आउने पिँढीलाई बुझाउने र हस्तान्तरण गर्ने अभियान रहेको छ। यसको लागि यहाँहरू सम्पूर्णको मन वचन कर्मले यहाँहरूलाई समर्थन जनाउनु हुने भन्ने आशा राखेका छौँ। धन्यवाद। अभियन्ता हुनुहुन्छ र हाम्रो सङ्घीय तामाङ सालिङ मञ्चको अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन र यो हस्ताक्षर सम्बन्धी संलग्न भइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यो विश्व सम्पदा सूचीमा परेका स्वयम्भू बचाउ अभियानका महासचिवज्यू, त्यसै गरी यो सङ्घर्ष समिति, यो स्वयम्भू बचाउ अभियानका सङ्घर्ष समितिका अध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरी यो स्वयम्भू बचाउ अभियानमा सुरुको तहदेखि नै लागिरहनुभएका यो टसी टेलिभिजनका टिमलाई म मेरो तर्फ र सङ्घीय तामाङ मञ्चको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पहिचान, हाम्रो अस्तित्व र हाम्रो धर्म संस्कृतिहरूलाई हामीले बचाएन भने भोलिको दिनमा हाम्रो अस्तित्व पहिचानहरू सिद्धिने सम्भावना छ। त्यसै गरी आजभन्दा सायद एक महिना अगाडि पनि यो अभियान चलेको रहेछ। केही अभियन्ता, हाम्रै अभियन्ताहरूले चाहिँ यो अभियानलाई चाहिँ बिचमै छोडेर हामीलाई सडकमा छोडेको रहेछ र हाम्रो यस सङ्घर्ष समितिका अध्यक्ष छोटी शेर्पा दिदीले चाहिँ यो अभियानलाई चाहिँ निरन्तरता दिएर हामीलाई झक्झाउने काम गर्नुभएको रहेछ। फेरि पनि उहाँलाई हाम्रो समुदायको तर्फबाट, हाम्रो टिम तर्फबाट मुरीमुरी धन्यवाद दिँदै यो अभियानलाई हामीले सशक्त रूपमा लानुपर्छ र यति हामीले सशक्त रूपमा लगेन भने अझ स्वयम्भूको मन्दिर भत्काउला, भोलि हाम्रो बौद्ध गुम्बाहरू भत्काउनु सक्छ। राज्यले अझ पनि भन्दैछ कि हाम्रो गुम्बाहरूमा भनेको गुम्बाहरूमा चाहिँ बुद्धिस्ट धर्महरूले चाहिँ हतियार लुकेर आएको छ भन्छन्। ल चेक गरी हेर नि त, हाम्रो गुम्बाभित्र के हतियारहरू लुकेर आएको छ र? हामी हाम्रो धर्म भनेको, हाम्रो संस्कृति भनेको हामीले हाम्रो पुर्खाहरूले भर्खर मात्र चलेको त होइन नि, होइन? हाम्रो इतिहासकालदेखि नै चलिरहेको परम्पराहरूलाई चाहिँ यसलाई तोड्ने, यसलाई तोडमोड गर्ने, ठाउँको नामहरूका नामकरणहरूलाई फेर्ने यो अभियान राज्यको नीति भएको हुनाले हामी सशक्त रूपमा लाग्नुपर्छ। हामीभन्दा माथिको पिँढीहरूले जो हिजोसम्म हाम्रो नाममा बेचेर हाम्रो समुदायलाई चाहिँ हाम्रो पिँढीहरूलाई हामी लाग्यो नि त उनीहरूको पछि नै। अब म उहाँ अभियन्ताहरूको नाम त लिन चाहन्न, तर जस्तो नेपाल घिसिङ महासङ्घ छन्, त्यसै गरी शेर्पा महासङ्घ छन्, त्यस्तै विभिन्न जातिहरूको आफ्नै सङ्घ संस्था छन्, हामी उहाँहरूको पछि लाग्यौँ। त्यस्तै नेपाल आदिवासी महासङ्घ छन्, उहाँहरू के गर्दै हुनुहुन्छ त? हिजो भएको आन्दोलनहरूलाई बिचमै तुरेर उहाँहरू किन भाग्नुभयो त? त्यसको जवाब त उहाँहरू पक्कै पनि एक दिन अवश्य हामी दिन्छौँ नै यसको जवाब। त्यसै गरी यो अभियानलाई सशक्त रूपमा सबै मिडियाहरूले, सबै जनसमुदायहरूले सबैले साथ दिनुपर्छ। हामी अन्तिमसम्म लाग्ने बाधा गर्दै तपाईँहरूको साथ र सहयोग बिना यो बाँच्न सक्दैन। राज्यको नीति नियममा के छ भने हाम्रो समुदायहरू भत्काउने, हाम्रो समुदायहरू ध्वस्त पार्ने, हामीलाई युवाहरूलाई विदेश पठाउने, अनि विदेशमा युवाहरू पठाएको रिमिटेन्स चाहिँ उनीहरू चाहिँ मौजमस्ती गरेर उनीहरूको कार्यकर्ता पाल्ने, हामीलाई दमन गर्ने त्यस्तो खालको नीति छ राज्यको। त्यसै गरेर चाहिँ हामी हाम्रो पहिचान, हाम्रो अस्तित्व सबै धर्म हामीले मिलेर हाम्रो बुद्धिस्ट धर्म मात्र बनाएका छैनौँ, सबै धर्महरूको रक्षा हुनुपर्छ, सबै समुदायहरूको चाहिँ समान रूपले बाँच्नु पाउनुपर्छ। त्यो हामीले भन्न खोजेको हो। यो अभियानलाई अझ सशक्त रूपमा अघि बढाउन यो मिडिया जुन सुरुको स्टेजदेखि लागिरहनु भएको छ, म मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो समुदायको तर्फबाट पनि हामी लाग्नेछौँ कि राज्यले यो हाम्रो सम्पदा एकचोटि ल भत्काएर मात्रै हेरौँ त, छोएर मात्रै हेरौँ त, राज्यको सडकहरूमा 20 शतकमा सानो मन्दिर बनेको हुन्छ। राज्यले सानो जग्गा खाली देख्नु हुँदैन, त्यहाँ मन्दिर बनाइहाल्छ। यो स्वयम्भूको मन्दिर त पक्का पनि बिच बाटोमा त छैन नि त, त्यसमा किन भत्काउनु चाहन्छ त राज्यले? होइन, हामी सोध्न चाहन्छौँ कि त्यसो भए यो स्वयम्भूको मन्दिर भोलि भत्काउन थाल्यो भने तपाईँको 20 शतकमा रहेको मन्दिरहरू अथवा कुनै कुनै नेताको शालिगहरू, कोही यस्तो हात उठेका छन् होइन, कोही दुईटा हात उठेर बसेको शालिगहरू हामी भोलिदेखि भत्काउने सुरु गर्छौँ है। हामी चाहन्छौँ कुनै सम्प्रदायप्रति हामी, कुनै जात प्रति हामी, कुनै प्रति हामी अनुदारवादी होइनौँ। सबै धर्म, सबै संस्कृति, सबैको संरक्षण हुनुपर्छ भन्दै यहाँ 4-5 वटा नारा रहेछ, म यो नारा लगाउँछु, तपाईँहरूले पनि सहयोग गर्नु होला है। हजुर, एकछिन हजुर।
क्षेत्र सम्पदालाई जोगाउने सडक विस्तार गर, विश्व साझा सम्पदाको रक्षा गर, धार्मिक हस्तक्षेप बन्द गर, धार्मिक हस्तक्षेप बन्द गर, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। भेदभाव प्रवृत्ति चाहँदैनौँ। स्वयम्भू भत्काउन पाइँदैन, स्वयम्भू भत्काउन पाइँदैन। विश्व सम्पदा सूची यी क्षेत्रमा अतिक्रमण गर्न पाइँदैन। सम्पदा प्रेमी जनता एक हौ, सम्पदा प्रेमी जनता एक हौ। सम्पदामाथि भएको अतिक्रमणको बन्दोबस्त गरौँ। सडक विस्तारको नाममा सम्पदा भत्काउन पाइँदैन। न्यायप्रेमी जनता एक हौ, स्वयम्भू सम्पदा भत्काउन पाइँदैन। नेपाली समुदाय एक हौ। धन्यवाद। यही विषयमा चाहिँ यो माइक्रोफोन म
हाम्रो दायित्व हो। आउनुहोस् र हस्ताक्षर सङ्कलन गरेका छौँ, यसलाई समर्थन जनाउनको निमित्त हस्ताक्षर गरी साथ समर्थन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले 2070 9 24 गतेदेखि सुचारू गरिएको हस्ताक्षर सङ्कलन बौद्धमा पनि भइरहेको थियो भने यसलाई विशुद्ध स्वच्छ मनले हस्ताक्षर गरी समर्थन जनाउनु हुने सम्पूर्ण न्यायप्रेमी ज्यूहरूलाई हार्दिक नमन गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। विश्व सम्पदा तपाईँ हाम्रो साझा सम्पत्ति हो, यसलाई बचाउनु पनि तपाईँ हाम्रो दायित्व हुनेछ। तपाईँ हामीले आउँदो पिँढीलाई तस्बिर र लेखहरू बुझाउने होइन, साझा सम्पत्ति संरचनालाई बचाएर जस्तो छ त्यस्तै हस्तान्तरण गर्ने हो। यो अभियानमा तपाईँ हामी सरिक हौँ, यसको लागि हस्ताक्षर गरौँ र समर्थन जनाउँ भन्न चाहन्छु। धन्यवाद। आदरणीय न्याय प्रेमी दाजुभाइ, आमा दिदीबहिनी तथा युवा वर्ग दाजुभाइहरू, यहाँहरूको साझा सम्पत्ति तपाईँ हाम्रो साझा सम्पत्ति विश्व सम्पदा सूची हो। यसलाई बचाउँदै र आउँदो पिँढीलाई हस्तान्तरण गर्ने तपाईँ हाम्रो दायित्व हुनेछ। यसलाई तस्बिर र लेखहरू मात्र बुझाउने होइन, तपाईँ हामीले साझा सम्पत्ति संरक्षण गरेर जस्ताको तस्तै हस्तान्तरण गर्ने हो। यो अभियानमा तपाईँ हामी लागि परौँ। यसको लागि हस्ताक्षर धेरैभन्दा धेरै हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्री समक्ष बुझाउने अभियान छ। यसको लागि तपाईँहरूले एकीकृत र एकजुट भई हस्ताक्षर गर्नमा सरिक भई समर्थन जनाउनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरूको स्वच्छ विचारको मननलाई। विश्व सम्पदा सूची।